गाडी किन्नुको लागि चाहिँ उहाँको मान्छे आएको थियो अरे, ग्राहक आएको रहेछ।
हजुर हजुर,
उहाँ ढुङ्गे धारादेखि नै उसको गाडी चाहिँ स्पिड थियो अरे होइन। भएपछि तपाईँको यहाँ बिचमा आएर चाहिँ त्यो भएको रहेछ।
गाडी बिक्री ए गाडी उडो, गाडी उडो
यहाँ एक्सिडेन्ट भएपछि दिदी यहाँ थियो, बाइक त्यहाँ उहाँ पर थियो।
तपाईँको बाइक अगाडि अगाडि भयो, ऊ पछाडि स्पिड आउँदाखेरि अगाडिको बाइकलाई चाहिँ फुटबल हाने जस्तो भयो क्या।
रवि चुडालजी नमस्कार, स्वागत छ यहाँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया, विशेष गरी हाम्रो बिजी मिडिया दाजुभाइलाई।
तपाईँले जस्तो यो एउटा साँखुमा नि, इन्द्रायणीमा साँखु छेउमा शङ्करापुर नगरपालिकामा भएको एउटा घटना छ नि, प्रकाश भुजेल तपाईँसँग विगतमा केही विवादित हिसाबले जोडिएको पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
उहाँको त्यो घटना चाहिँ एउटा भएको छ, निकै यतिखेर पक्ष र विपक्षमा कुराकानीहरू आइरहेका छन् होइन। त्यसलाई त्यो घटना चाहिँ कसरी भएको रहेछ केही थाहा पाउनुभयो तपाईँले?
यो घटनाहरू भन्ने कुरा घटना हुने बित्तिकै हामीलाई फोन आएको थियो, तर यस्तो चोट लाग्यो, यस्तो खालको एक्सिडेन्ट भयो भन्ने आएको थिएन।
ए हजुर,
सायद प्रकाश भुजेलको गाडी हुनुपर्छ, यहाँ यसरी चाहिँ एक्सिडेन्ट भएको छ इन्द्राणीमा भन्ने खबर आयो।
हजुर,
अनि आइसके पछाडि मैले केही व्यक्तिहरूलाई बुझेँ, व्यक्तिहरूलाई बुझ्दाखेरि हो नि भन्ने आयो। त्यतिखेर तातो विषय थियो, खबर तुरुन्तको तुरुन्त त कसैले पनि दिन सक्दैन, देखिन्छ होइन, त्यो तुरुन्तको आएको फोन चाहिँ।
त्यो त सिसिटिभी फुटेजहरूमा पनि देखिएको छ होइन।
अनि त्यसपछि 1-2 घन्टा पछाडि के आयो भने श्रीमती चाहिँ जिउँदै हुनुहुन्छ, श्रीमान चाहिँ मर्नुभयो, पल्सर बाइक थियो भनेर एकछिनमा कुरा आयो। फेरि एकछिनमा चाहिँ के आयो भने प्रकाश भुजेल भाइरल, प्रकाश भुजेल झाँक्री, अब भाइरल पनि तपाईँहरूले बनाइदिएको सबै मिडिया दाजुभाइहरूले, प्रकाश झाँक्री भाइरल चाहिँ कै गाडीले चाहिँ हानेको हो, प्रकाश झाँक्री त्यही गाडीमा रहेछन्, ती ड्राइभर चाहिँ अर्कैले गरेको रहेछ, प्रकाश झाँक्रीले गरेका रहेनछन् भन्ने कुरा आयो। एकछिन पछाडि के आयो भने प्रकाश झाँक्री चाहिँ गाडी छोडेरै भाग्नुभयो भनेर
उहाँले नै कुदाएको रहेछ भन्ने आयो होइन।
आयो। भनेपछि अब यहाँ कुरा के बुझियो भने एक त प्रकाश झाँक्री तपाईँहरूले दिएको उपनाम है, यो मैले दिएको होइन। म त यस्ता ढोँगीलाई जिउँदै चाहिँ लगेर खाल्टो खनेर हालिदिउँ भन्ने मान्छे।
त्यसरी पनि नभनौँ
एकछिन सुन्नु, तपाईँलाई पनि त बलात्कार मुद्दा अभियोगमा दर्ता गरेको थियो तपाईँहरू होइन, सबैका कुरा आउँछन् यहाँ, उनले गरेका हरकत सबै।
होइन, ती व्यक्तिगत कुरा नगरौँ न, होइन ठिक छ।
आज पुण्य गौतम मर्नु न बाँच्नु छ, त्यो कसले जिम्मा लिन्छ? यी ग्रुप एउटै हुन्, कसले गरेको हो त?
उसैले गरे हो र पुण्य गौतम?
मलाई लखेटी लखेटी अनामनगरमा कसले कुटेको हो? मेरो मोबाइल कसले लुटेको हो? यी सबै कुरा आउँछन्। यो आज दैवले पनि उसलाई दण्ड दिनु हुँदैछ र कानुनले पनि उसलाई दण्ड दिनुपर्छ भन्ने मान्यता हो हाम्रो। सुन्नु यता, अब प्रकाश भुजेल झाँक्री,
तपाईँलाई त्यत्रो गर्दा कानुनले चाहिँ केही गरेन?
एकछिन म भन्दैछु, तपाईँले अब यहाँ म भन्छु यी कुराहरू। प्रकाश झाँक्री, प्रकाश झाँक्रीको संस्था, प्रकाश झाँक्री चाहिँ दुनियाँलाई सेवा गर्ने, प्रकाश झाँक्री
होइन, दुर्घटना त सामान्य कुरो हो नि त, जसको पनि हुनसक्छ।
म भन्दैछु, म भन्छु सबै कुरा डिटेली रूपमा भन्छु।
अहिले बाटोमा आउँदा आउँदै अर्को पनि भएको थियो।
अन्धोलाई आँखा देखाइदिने प्रकाश झाँक्री, बहिरोलाई कान सुनाइदिने प्रकाश झाँक्री, अमेरिकाको भिजा लगाइदिने प्रकाश झाँक्री, क्यान्सर ठिक बनाइदिने प्रकाश झाँक्री, धर्मगुरु त आफ्नो गाडीले आफ्नै अगाडि ब्ल्याङ्ग लगेर सटरभित्रै लगेर मान्छे हानिदिएर चाहिँ वाची मान्छे मार्दाखेरि त्यो धर्मगुरु किन भागो? पहिला नम्बर कुरा यहाँ आउँछ। ड्राइभर गाडी छोडेर भागो भने पनि पब्लिकको डरले ऊ कहाँ जान्छ? सिधै पुलिस चौकी जान्छ, अगर केही कथन भागो भने पनि। अनि प्रकाश झाँक्री भाग्दाखेरि त्यहाँका पब्लिकले के भनेका छन् भने तपाईँ किन यसरी भाग्नुहुन्छ? एकैचोटि ब्ल्याङ्ग जुन्ने बित्तिकै तिनीहरूलाई काँधमा हालेर छेउको मेडिकलमा लगेर टाउको फुटेको थियो, खुट्टा फुटेको थियो, पेटमा चोट लागेको थियो भने रोकथाम गरेर अनि नेपाल मेडिकल कलेज नजिकै थियो नि, त्यहाँ ल्याउँदा हुन्थ्यो नि त।
भनेपछि मानवीयता देखिएन, मानवीयता देखिएन।
तपाईँको झाँक्री है, तपाईँहरूको झाँक्री, तपाईँहरूको धर्मगुरुको कुरा भने धर्मगुरुले ब्ल्याङ्ग मान्छे मारिदिने अनि भाग्ने, अनि कहाँ जानुभएको भन्दा म गाडी लिन गएको, म एम्बुलेन्स लिन गएको, म डोजर लिन गएको, म क्रेन लिन गएको भनेर नाटक गर्ने, 6 घन्टा पछाडि पुलिस चौकीमा आउने।
त्यत्रो यो गाडेको उख्ले होला है।
ल्याएको छ। अनि
ए यताबाट यता गएको रहेछ।
गाडा छ नि। अरू गाडीभन्दा के अब लाइन कोचर भएको यति हो भयो।
त्यही त, कतिको स्पिड रहेछ बुझ्दा चाहिँ
यो त म यो भत्काएको छ 100भन्दा माथि होला।
स्पिड है।
यत्रो फलाम भाँचेर आउने यत्रो ओचार्ने भनेको 100भन्दा मुनिको स्पिड हुन्छ त यो।
त्यही त। तपाईँहरू स्थानीय यहाँको?
हामी आलापोत हो,
ए आलापटको?
पीडित व्यक्तिको वरिपरि हामी छिमेकी हो।
ए छिमेकी। के छ त्यहाँको अवस्था अहिले?
अवस्था खतम छ नि।
परिवारको
अवस्था अब मसिनो छोरीहरू छ, परिवार रुवाबासी, उसको भाइ बुहारी रुवाबासी भइरहेछ, त्यही त।
अनि
किन भागो? पहिला नम्बर कुरा यहाँ आउँछ। ड्राइभर गाडी छोडेर भागो भने पनि पब्लिकको डरले ऊ कहाँ जान्छ? सिधै पुलिस चौकी जान्छ। अगर केही कथन भागो भने पनि। अनि प्रकाश झाँक्री भाग्दाखेरि त्यहाँका पब्लिकले के भनेका छन् भने तपाईँ किन यसरी भाग्नुहुन्छ? एकैचोटि ब्ल्याङ्ग जुन्ने बित्तिकै तिनीहरूलाई काँधमा हालेर छेउको मेडिकलमा लगेर टाउको फुटेको थियो, खुट्टा फुटेको थियो, पेटमा चोट लागेको थियो भने रोकथाम गरेर अनि नेपाल मेडिकल कलेज नजिकै थियो नि, त्यहाँ ल्याउँदा हुन्थ्यो नि त।
भनेपछि मानवीयता देखिएन, मानवीयता देखिएन।
तपाईँको झाँक्री है, तपाईँहरूको झाँक्री, तपाईँहरूको धर्मगुरुको कुरा भने धर्मगुरुले ब्ल्याङ्ग मान्छे मारिदिने अनि भाग्ने, अनि कहाँ जानुभएको भन्दा म गाडी लिन गएको, म एम्बुलेन्स लिन गएको, म डोजर लिन गएको, म क्रेन लिन गएको भनेर नाटक गर्ने, 6 घन्टा पछाडि पुलिस चौकीमा आउने। सुन्नु तपाईँको धर्मगुरु है, तपाईँहरूको धर्मगुरु, तपाईँहरूले नि बनाइदिएको धर्म, केही शक्ति छैन त्योसँग, त्योसँग केही शक्ति छैन त्यो भतुवासँग।
ल्याउँदा पनि केही नल्याउने। होइन, त्यसो नभनौँ। हो।
सुन्नु यता मेरो कुरा, त्यसो नभनौँ नभन्नु फेरि सुन्नु यता। अनि तपाईँको धर्मगुरुले त्यो प्रहार गरेपछि हामीले कसरी भन्ने धर्मगुरु त काहीँ एक्सिडेन्ट भयो भने त हामी त काँधमा उठाएर मैले महाराजगञ्जमा लास पुर्याएको छु। त्यसरी म पनि एक्सिडेन्टमा परेको मान्छे हो, मलाई त गाडीले उडाइदिएको थियो भने त्यो गाडीको मान्छे आएर मलाई उठाएर हस्पिटल पुर्याएको थियो भने ऊ त धर्मगुरु हो नि त। अनि 4-5 जना थिए त्यो गाडीमा भने मान्छेलाई त्यसरी भाग्ने चाहिँ धर्मगुरु होइन, त्यो अपराधी हो। अब भाग्ने।
दुर्घटना गरेर भाग्ने।
अब दोस्रो कुरा सुन्नु, अनि लाइफमा बसेर गाडी चलाउँदा लाइफमा सुन्नु नि फेरि, गाडी चलाउने ड्राइभरहरूको हेर्नु अनुशासन कस्तो छ। गाडी चलाउँदा पोखरा जाँदैछु, सिन्धुली पुगेँ, साँखुमा छु, मेरो आश्रम छेउमा छु, एक हातमा स्ट्रेनिङ यो हुँदैछ, एक हातमा चाहिँ पुरा लाइभ हुँदैछ, गाडीको स्ट्रेनिङ यता छ, मान्छेको आँखा यता छ, अनि एक्सिडेन्ट हुँदैन? अनुशासनमा बस्नु पर्यो नि। त्यसका घरभित्र पनि पुलिस त पुग्दैन होला नि त ट्राफिक। भने हामीले ड्राइभ गर्दा हामीले बुझ्नुपर्छ, त्यसमा आत्मा हुँदैन, त्यसले गर्दा जहाँ पनि जोतिदिन्छ भन्ने हामीलाई थाहा छ नि त। भने गाडी चलाउँदाखेरि गाइड गर्दाखेरि आफू क्लियर हुनुपर्छ, त्यो झाँक्रीमा छैन। झाँक्रीमा के छ? कुखुराका फिला अनि वाइनको बोतल, तरुनीका तिग्रा। यो प्रकाश झाँक्रीलाई चाहिने सिर्फ तिनवटा चिज हुन्। यहाँ सुन्नु, हिजो यसले खलासी गर्दा पनि गाडी एक्सिडेन्ट गरेर मान्छे मारेको छ, ती कुराहरू पनि केस निक्लिँदैछन्।
ए, खलासी गर्दा गाडी एक्सिडेन्ट हुँदा त उसको के दोष हुन्छ र?
सुन्नु न, मेरो उसले नै चलाएको थियो, उसले नै चलाएको थियो, सुन्नु होइन, एक्सिडेन्टको पनि कुरा आउँछ, एक्सिडेन्टको पनि कुरा आउँछ, म जवाब दिन्छु हजुरहरूलाई।
ड्राइभरले पो गरे। ए ए त्यतिखेर उसले पनि चलाएको।
अब तपाईँ भन्नु, धर्मगुरुको कुरा एक पाटो त्यता आयो, दोस्रो कुरा एक्सिडेन्ट हुन्छ, उडेका प्लेन झर्छन्, कुदेका पानी जहाज डुब्छन्, हिँडेका बाइक जुत्छन्, कार दुख्छन्, दुर्घटना दुनियाँमा भएको छ, प्रकाश झाँक्रीको मात्रै भएको होइन। र दोस्रो कुरा भन्नु, त्यसरी हानिसके पछाडि अब तपाईँ भन्नु पीडिततिर आउनु, तपाईँ प्रकाश भुजेल त बाँचो, आज आएर सेफ ल्यान्डिङ गरेर कस्टडीमा छ होला, 20 वर्षको केसमा 10 वर्ष बदला निक्लेर अलग कुरा हो, तर ऊ सेफ छ नि त, मलाई मार्छन् भनेर डरायो नि त हिजो, सेफ ल्यान्डिङ हो नि त ऊ। भने जसको घरमा घटना भयो तिनका आमा बाउलाई के बितो, तिनको परिवारलाई के बितो, अब तिनको के छ स्थिति, तिनको घर फ्यामिलीमा के के छ भने यो त अब सम्पूर्ण कुरा कानुनले ल्याउनु पर्यो नि त, पर्यो कि परेन? अब यो केस कसले हेर्छ? कानुनले हेर्छ। अब कानुनले कसरी हेर्छ म तपाईँलाई भन्छु। मेरो गाडी तपाईँले चलाउनु भएको छ, हिजो प्रकाश झाँक्रीले गाडी चलाएको छैन, प्रकाश झाँक्रीको अर्को मान्छेले चलाएको छ। सुन्नु, सबै अनुसन्धानका विषय हुन्, आउँछन्। मेरो गाडी होइन होइन, त्यो त अनुसन्धान, अहिले हामी किन बोल्ने, अनुसन्धान हुँदैछ त, सीसीटीभी फुटेज निक्लिँदैछ त, उसले चलाएको थियो कि के गरेको थियो कि भागेर कतिखेर गाडी लिएर आयो।
होइन, उसैले चलाएको अरे त। तपाईँले के बुझ्नु भएको छ? त्यो सत्यता बताइदिनुहोस् न, जनता त सत्य बुझ्न चाहन्छ।
सुन्नु न, ऊ भाग्नु नै के थियो कारण, यो बुझौँ न हामी, छोडिदिउँ भने प्रकाश झाँक्रीले जुन चलाएको गाडी थियो त्यही गाडीले मान्छे हानेको हो नि त, उसैले चलाएको, उसैको भयो।
उसैले चलाएको।
म भन्दैछु त एक्सिडेन्ट पनि हुन्छ, प्रकाश झाँक्रीले किन एक्सिडेन्ट गर्यो भनेर मैले एक्सन लिएको होइन।
ए, तर तपाईँले चाहिँ प्रकाश झाँक्रीले चलाएको गाडीले एक्सिडेन्ट गर्यो, तर भोलि चाहिँ कुरा फेरिएर अर्कैले चलाएको निक्लिन्छ भन्नु खोजेको।
ओ हरेक कुरा निक्लिन सक्छ नि यहाँ। अब मान्छे किन भाग्छ भने एक त पब्लिकको धुलाई खाइन्छ भनेर भाग्छ, एक त ऊ धर्मगुरु कसैले कुट्दैन थिए, उसैको ठाउँमा भएको थियो। अब ऊ आफै भन्छ रड र हतौडाहरू लौरो देखेँ त्यही भएर भागेको भन्छ। फेरि एकछिनमा होइन म गाडी लिन गएको थिएँ भन्छ, फेरि एकछिनमा म एम्बुलेन्स लिन गएको थिएँ भन्छ, एकछिनमा म चाहिँ सिलिन्डर गर्दैछु है भन्छ। फेरि तपाईँहरूको गुरु है, कस्ता गुरु जन्माउनु हो तपाईँहरूले बुझ्नु होला। अनि मैले अर्को कुरा सोध्छु, अब मेरो गाडी कानुनी रूपमा तपाईँले चलाउनु भयो, हेर्नु नि फेरि मतलब भएन मलाई, उसले कुरा फेरे पनि हुनेवाला केही छैन। मेरो गाडी तपाईँले चलाउनु भयो, काहीँ लगेर ठोकाइदिनु भयो, काहीँ लगेर मान्छे मारिदिनु भयो, हुन्छ एक्सिडेन्ट ठोकाइदिनु भयो। अब तपाईँसँग लाइसेन्स छैन भने तपाईँ पनि कर्तव्य ज्यानमा जान्छ र गाडी साउ म भएँ नि, म पनि कर्तव्य ज्यानमा जान्छु। भनेपछि यिनीहरूलाई मुद्दा त्यो हिसाबले आयो भने मुद्दा कर्तव्य ज्यानमा जान्छ।
अब मुद्दा कर्तव्य ज्यानमा जान्छ भन्नु लाइसेन्स छैन भन्ने तपाईँको सङ्केत हो?
लाइसेन्स भएको भए मान्छे भाग्दैन नि, त्यहाँ सिसिटिभी निक्लिँदैछ। मैले त अघि तपाईँलाई दुईटा कुरा भने नि त, मान्छे किन भाग्छ भने एउटा पब्लिक धुलाइबाट बाँच्न भाग्छ ड्राइभर, अनि सिधै 10 मिनटमा पुलिस चौकी पुग्छ। प्रकाश झाँक्री त 6 घन्टामा आएको बौद्धमा, कसलाई सोधो के के गरो, सेटिङ गरो होला उसले, म भागी गएँ के गर्ने भनेर गरो होला उसले, त्यो मतलब भएन। अनि प्रकाश झाँक्री त सेभ भयो नि त, ल्यान्डिङ आयो, ऊ त मरेन नि त, मर्ने मान्छे त मरे नि त। भने अब गाडी प्रकाश भुजेलले चलाए पनि, प्रकाश भुजेलको ड्राइभरले चलाए पनि कि लाइसेन्स नहुँदाखेरि भाग्छ मान्छे, कि मापासे गरेको हुनु पर्यो प्रकाश भुजेलले। अब प्रकाश भुजेल मापासे नगरी नबाँच्ने, कुखुरा नखाई नबाँच्ने, माछा मासु नखाई नबाँच्ने, तरुनीका काख नभइकन नबाँच्ने मान्छे हो प्रकाश भुजेल। त्यो हिसाबले गर्दा अब तपाईँ आउनु कुरा, उसका ढोङ्गी काम त धेरै थिए, डुप्लिकेट सर्टिफिकेट, डुप्लिकेट पत्रकारिता, डुप्लिकेट एसएलसीको सर्टिफिकेट। आज हामी बौद्धमा पुर्याइन्छौँ ती डकुमेन्टहरू। आज म बौद्ध चौकीमा पुर्याइन्छु, फेरि बौद्ध चौकीमा रिमालजी आउनुभएको छ अहिले, पाण्डेजी हुनुहुन्न, बुझ्नुभयो नि। अब रिमालजी पाण्डेजी, उसको पाण्डेजी गए कहाँ, अब अर्को आउनुभएको छ डिएसपी साहब। अब डिएसपी साहब कस्तो आउनुभएको छ भने अन्याय लुक्न दिनुहुन्न, न्याय छुप्न दिनुहुन्न। भने अब हामीले के गर्नु पर्यो? प्रकाश झाँक्री त जिउँदैछ नि त, उसका परिवार मरेका छैन, उसको त्यो अब गाडी बिमा छ, गयो ठुलो कुरा भएन, ठोकियो, तर कसैको जिन्दगी गएको छ नि त। अब हामीले जिन्दगी बचाउन त सकिएन। अब तिनका परिवारमा को को होलान्, तिनका सन्तान छन् कि छैनन्, तिनको समस्या के के छ, सम्पूर्ण कुराको त विवरण हामीले उठाएर त राज्यलाई त दिनु पर्यो, कानुनलाई। र कानुनले के गर्नु पर्यो भने सही निर्णय र सही डिसिजन दिनु पर्यो पीडित पक्षमा भन्ने हाम्रो आवाज हो। यति बोल्नलाई हामीले जहिले पनि अधिकार पाएका छौँ, फाल्तु कुरा त हुँदैन यहाँनिर।
हुँदैन हो।
धर्मगुरु भागे किन? वाट कसले वाट बसाल्थ्यो र उसलाई? एक्सिडेन्ट हुन्छ त, कत्रो कत्रो एक्सिडेन्ट हुन्छ सुकेधारा चोकमा। उहाँ तपाईँका हिँड्दै गरेका गाडी खोलामा फ्याँकिदिएको छ ट्रकहरूले, 22 सके बालबक गाडीहरूले। भने कसैले केही गर्न त गर्दैन नि त, एउटा आवेशमा आउँछ, एक्सिडेन्ट भएपछि एक दुई थप्पड खाएको भए हुन्थ्यो, इज्जत हुन्थ्यो नि त उसको। उसको भाग्नु नै ठुलो मूर्खता छ कि उसले जानी जानी मारेको हुनु पर्यो, नभए मान्छे किन भाग्छ? एउटा गुरु जस्तो मान्छे, झाँक्री जस्तो मान्छेले त मेरो गल्ती भयो भनेर त्यहीँ हामी नै भेट्यौँ भने काँधमा उठाएर पहिला हस्पिटल
होइन, त्यो बिरामीलाई त हस्पिटल लानु पर्थ्यो, मानवीयता भए होइन।
अनि ओ यहाँ कुरा आउँछ कानुनको कुरा चाहिँ। फेरि कानुनले यो कुरालाई लुकाउनु भएन नि त। एक्सिडेन्ट भएपछि ड्राइभर किन भाग्छ? ड्राइभर भागेर 10 मिनटमा गएर पुलिस चौकीमा सिलिन्डर हुन्छ। त प्रकाश झाँक्री त्यो डरले भागेको थियो भने 6 घन्टामा किन आयो पुलिस चौकी? त प्रकाश झाँक्रीसँग लाइसेन्स थियो भने किन भागेको प्रकाश झाँक्री? प्रकाश झाँक्रीले त्यो गाडी चलाएकै होइन त्यतिखेर। यो कुरा बुझ्नु होला, यहाँ बडा डेन्जर डेन्जर कुराहरू छ। यिनीहरू मापासेमा थिए, मेरो कुरा बुझ्नु फेरि। अनि यसले गाडी अर्कालाई चलाउन दियो, आफू साइड सिटमा थियो, त्यो आवाज आएको छ एउटा, तपाईँको गाडीभित्रका पनि आवाज निकालेको छ अहिले, सिसिटिभी हुन्छ नि त गाडीभित्र, त्यो आवाज निकालिसकेको छ, पक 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 भनिराखेको आवाज आइरहेछ प्रकाश भुजेलले, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दाखेरि आफ्नो साधन अर्कालाई दिएर मारिदिने मान्छे अनि भागिदिने, यो कहाँको नियम हो? अनि हामीले धर्मगुरु भन्नुपर्ने ढोँगीलाई, यो त ढोँगी रहेछ नि त, अपराधी राक्षस। यसले थपक्क एक्सिडेन्ट हुने बित्तिकै तुरुन्त आएर 6 जना रहेछन् तिनीहरू, 6 जनाले बोकेर गुडुडु कुदाइदिएका भए रोकथाम त हुन्थ्यो नि त। त्यहाँ कति मिनट बस्नु पर्यो होला, कति खुन बग्यो होला, मान्छे त गइहाल्छ नि, लगेर भित्तामा टाँसिदिएको छ, सटर फुटाएर किराना पसललाई चाहिँ सोत्तर बनाएर हालिदिएको छ भने प्रकाश भुजेलले त्यसरी भाग्न मिल्छ? यो पोइन्टमा हामी बोल्नु परेको हो। किन भाग्ने त काम थिएन नि त उसको, भागे पनि 10 मिनटमा पुलिस चौकी आउनु पर्ने, भागेर कहाँ गएको थियो?
भनेपछि तपाईँहरूलाई चाहिँ मौका मिल्यो अब थप उजुरी हाल्ने। प्रकाश भुजेलले हिजो मलाई सताएको थियो, मोबाइल खोस्याएको थियो, मलाई कुट्याएको थियो, अब त्यसको अवसर चाहिँ मैले यतिखेरै हो मैले जुटाउने भन्ने तपाईँलाई लागेको
होइन? हामीलाई गरेका गल्तीहरू अब जस्तो पुण्यजीमाथि, म माथि, हाम्रो पूर्व डिएसपीमाथि यहीँ कालो मोसो लगाइएको थियो, त्यो प्रति त हामी कानुन राज्यसँग हामीले मुद्दा हालेको थियो, हामी लडिराखेका थियौँ, लड्नेवाला पनि थियौँ। त्यो त भोलि प्रकाश झाँक्री जेलमा 25 वर्ष बस्दा पनि हामीलाई मतलब भएन, हाम्रो केस पनि उसले त लड्नु मेरो त मोबाइल लुटिएको छ, मेरो त सुन लुटिएको छ, मलाई त उडी उडी हानेको छ, हाम्रो पुण्यदायी मर्नु न बाँच्नुमा छन्, विदेश जानुपर्ने ट्रिटमेन्ट गर्न त्यो छ, पूर्व डिएसपी माथि जुत्ताको एउटै संस्था हुन् नि त यी। अब मेरै घरमा आउने प्रकाश झाँक्री दुर्गे पर्सैको सुपारी लिएर कि मामासँग मिल्नुपर्छ भनेर आउने प्रकाश झाँक्री हो नि त। कतिपय इन्टरभ्यूहरू त उसको मेरो घरमा आएको इन्टरभ्यू छँदैछ नि, त्यो हेर्दा पनि भयो। हाम्रो विषय त उसको र हाम्रो भनेको त एउटा राजनीतिक विषय हो, यो त तपाईँको भोलि गएर पनि हामी गर्न सक्छौँ। यहाँ दुईजना व्यक्तिको ज्यान गइसक्यो, अब हामीले नबोल्ने त, हामीले आलोचना गर्न मिल्दैन त। हाम्रो केस किन उसलाई कोट्याउनु पर्यो? हामी त हाम्रा केसको लागि त उसँग जहिले लड्छौँ नि। अब नेपाली जनताका पैसा टिकटकमा बसेर कमाएर नेपालका छोरी चेलीलाई मुर्गा बनाएर घरमा श्रीमती हुँदैन थियो ओछ्यानमा, कहाँ गए? प्रकाश झाँक्रीकामा। किन? बुढालाई रक्सी खाउन छुडाउने, मेरो बुढालाई विदेश पठाउने, मेरो बुढाको क्यान्सर ठिक पार्ने, अन्धोलाई आँखा सुनाउने।
अब के छ भने नि, झाँक्रीको त्यो विषय भन्दा पनि दुईजना व्यक्ति, एकजना श्रीमती घाइते गम्भीर अवस्थामा र श्रीमान, अनि श्रीमानको चाहिँ मृत्यु भइसकेको भन्ने कुरा बेलुका
श्रीमान र श्रीमती उहाँ पनि बित्नु भयो भन्ने कुरा आइसक्यो। श्रीमानको चाहिँ हिजो मृत्यु भयो, श्रीमतीको पनि आज मृत्यु भयो भन्ने कुरा अहिले यहाँ आइसकेको छ। अब यसलाई हामीले यसरी बोल्न पनि मिल्छ, अन्तिम अवस्था थियो भनेको थियो हिजो, यहाँ अहिले कता कता साथीभाइहरू गम्भीर थियो हिजोसम्म, आज चाहिँ बित्यो भन्ने।
अहिलेसम्म गम्भीर गम्भीर भन्ने कुरा चाहिँ छ। अब
फेरि बिचमा एउटा कुरा के आएको थियो भने जो श्रीमती हुनुहुन्थ्यो उहाँको पेटमा चाहिँ बच्चा पनि थियो भन्ने कुरा आएको छ। यो कतिको सत्य हो यो त अनुसन्धानको विषयमा आउँदै जान्छ। अब अहिले साँखु तनावग्रस्त छ, आज पनि 200-300 जना मान्छे छन्, त्यहाँ पनि हामीलाई बोलाइरहेको थियो, हामी जाँदैनौँ, किनभने हामी जाने कहाँ हो भने बरु पीडितको घरमा जान्छौँ, पीडितको आमासँग गएर हामी भेट्छौँ, उहाँका सन्तान कति छन् अब तिनलाई त हामीले हेर्नु पर्यो नि त होइन, राज्यले हेर्नु पर्यो, हामीले हेर्नु पर्यो भने अब हामीले के भन्छौँ भने डाइभ गर्दा पनि राम्ररी गर भाइ, जहाँ पनि घरमा त पुलिस प्रशासन त पुग्न सक्दैन नि त होइन, डाइभ राम्ररी गर्नु पर्यो, मापासे गर्नु परेन, लागु औषध खानु भएन होइन, आफ्नो गन्तव्य बरु आधी घन्टा ढिलो पुगियोस् तर आधी। अब प्रकाश भुजेल के टक्क एक हातमा स्ट्रिङ दिने, उपर खुट्टी लाउने, अनि एक हातमा टक्क लाई बसेर माल झार्ने, अनि के भन्ने, मेरो त टिकटकमा 1 घन्टा बस्यो भने 10 लाख आउँछ भन्थ्यो, अब आउँछ तेरो 10 लाख, हिरासतभित्र आउँछ तेरो 10 लाख। नेपाली जनताका खुन र पसिनाले कमाएका पैसा दुनियाँ विदेशमा बस्ने बेल्चा हान्ने नेपाली दाजुभाइ मेरै भाइको विदेशबाट पैसा खाइदिएछ यो भतुवाले, 60,000 रुपियाँ पैसा खाइदिएछ भिजा लगाइदिन्छु भनेर।
ए
त्यो भाइ आउँदैछ अब यसलाई हिरासतमा, यहाँ हेर्नु अब हिरासतमा कुट्न आउँछन् मान्छे यसलाई भने यसरी नेपाली जनताका पैसा चन्दा उठाएर खाएर अनि 4 करोडको गाडी चाहिँ नेपाली जनताको पैसालाई चाकमा हालेर अनि टिकटक लाइभमा बसेर डाइभ गर्दै हिँड्ने प्रकाश झाँक्रीले एक्सिडेन्ट नगराए कसले गराउँछ त? ल भन्नु त, तपाईँ हामी पनि डाइभ गर्छौँ त, हामी कति समय आधी घन्टा ढिलो पुग्छौँ। कहिलेकाहीँ त तपाईँ रविजी हामी इन्टरभ्यू दिन आउँदैछौँ है भन्दाखेरि तपाईँ 1.5 घन्टा लेट आउनुहुन्छ। सोध्यो भने रविजी बिस्तारो आयो भने छिटो माथि गइँदैन नि त हौ, बिस्तारो पुरा नि पछाडिबाट हानिदिन्छ रविजी, तपाईँ नि भन्नुहुन्छ त आफै भने तपाईँ चाहिँ त्यति सक्षम हुनुहुन्छ। अनि धर्मगुरुहरूले गाडी किन चढ्नु पर्यो 4-4 करोडको? धर्मगुरुले 4 करोडको गाडी, आलिसान महल किन चाहियो धर्मगुरुलाई?
होइन, चढ्नै पाइँदैन भन्ने त
धर्मगुरुहरू त केही हुँदैन, धर्मगुरुहरूको 7 घरबाट मागेर खान्छ धर्मगुरुहरूले, बुझ्नुभयो नि? यो भनेको त राम रहिमको चेलो, बलात्कारी राम रहिम छ नि तिहार जेलमा बन्द, त्यसको चेलो, त्योबाट मन्त्र सिकेर आएको हो यो प्रकाश झाँक्री।
सिकेर आएको हो र?
सिके ती 3 महिनाको डोज लिन जान्छ यो इन्डिया, यो इन्द्रजाल खेलाउँछ यसले, यसले तन्त्र मन्त्र खेलाउँछ। हाम्रा श्रीमतीहरूलाई यसले 3-3 हजार रुपियाँ लिँदो रहेछ एउटा थालको, भने दिनमा 500 जना मान्छे गएर एक थालको 300 रुपियाँ लिँदाखेरि भनेपछि 3 लाख त 100वटा थालको हुन्छ दाजुभाइ। कति पैसा कमाउने, लाइभबाट त्यत्तिकै आउने, गाडीमा हिँड्दा पनि लाइभ बसिदिने, मान्छेलाई गएर ठोकाइदिने, लखेटी लखेटी मान्छे कुट्ने, मिडियाहरूलाई सिकाइदिन्छु भन्ने, हानिदिन्छु भन्ने, नेतालाई च्यालेन्ज दिने ऊ। अनि केही मिडियाहरू मिलेर प्रकाश भुजेललाई अहिले बचाउन लागेका छन् अरे। एउटा नेपाली ब्रो भन्ने छ नि, यसलाई बलात्कार केस कतिवटा लाग्छ नि हेर्नु यो नेपाली ब्रोलाई। यो नेपाली ब्रो बिहानै बौद्ध पुगेछ, ज्वाइँ आयो भनेर प्रयास मिडियाले खिच्दै रहेछ। त ज्वाइँ गए पनि बाउ गए पनि राज्यले त पीडितलाई पो हेर्छ त। अब त्यसको त्यो रेसलर नेपाल ब्रो गएर के हुन्छ? कुन दिन नेपाल ब्रोलाई, त्यो नेपाली ब्रोलाई पनि प्रकाश भुजेलकै ताल बनाइदिन्छन्।
होइन, उसको फक्सेङमा मान्छे जाँदा
यो धेरै बोल्नु हुँदैन मान्छेले। दुनियाँ लेडिजसँग पनि लडेकै छ, कहाँ कहाँ गरेकै छ। नेपालको रेसलर भने भाइ नेपालको गहना हो भने गहनाको रूपमा बस्नु पर्यो नि त सबै कुरा होइन। त्यो हिसाबले गर्दा तपाईँ हामीले एउटै कुरा के बुझ्नुपर्छ भने नेपालका धर्मगुरुको हाल यही हुन्छ लास्टमा, कि एक्सिडेन्ट भएर मर्नुपर्छ, कि जेलभित्र पस्नुपर्छ, कि कसैलाई मारेर भित्र बस्नुपर्छ।
यो तपाईँ हामीले यो लेखेर राख्नुपर्छ र यही पशुपतिनाथको गजुरलाई टाउकोमा माथि राखेर मैले के भनेको थिएँ, प्रकाश झाँक्री तसँग त्यो शक्ति छ भने आइज, मलाई आएर कमाएर देखा, मेरो कान सुनाइदे, मेरो आँखा देखाइदे, मलाई विदेश जाने भिजा के हुनु त्योसँग? हिजोसम्म गाडीको खलासी काम गरेर हिँड्ने मान्छेलाई एकाएक दैवी शक्ति कसरी आउँछ? दैवी शक्ति कसरी आउँछ? आज यी ढोगीहरूले गर्दा राम्रा राम्रा साधु सन्तको इज्जत छैन, राम्रा राम्रा साधु सन्तले राम्ररी बस्न पाएका छैनन् भने तपाईँ हामीले एउटै कुरा के बुझ्नुपर्छ भने यो जीवन भनेको बडा किम्मतिलो जीवन हुन्छ। यो जीवन एकचोटि पाउने हो हामीले, हामी जे पनि गरेर कमाएर खाइदिने, भोलि हाम्रा छोराछोरीले भुगत्नुपर्छ त्यो चिज। भने हामीले त बारम्बार मिडियादेखि हामीसम्मले के भनेको थियो भने प्रकाशजी यसरी नखानुहोस्, तपाईँसँग शक्ति छैन भने यसरी नझुक्क्याउनुहोस् मान्छेलाई, यसरी पैसा बाँड्ने कहाँबाट बाँड्ने पैसा आउँछ उसँग? तपाईँ हामीले बुझ्ने कुरा होइन। कहाँबाट आयो एकाएक उसँग चाहिँ आलिसान महल, आलिसान गाडी, भुपू मायालुलाई पनि घर दिने, भुपू मायालुलाई पनि गाडी किनिदिने, भुपू मायालुलाई पनि स्कुटी किनिदिने, यत्रा यत्रा तिग्रा भएका केटीसँग डिस्कोमा गएर नाच्ने, यिनै ग्रुप होइनन्? होटल खोल्छु भन्ने, यस्तालाई झाँक्री भन्ने, यस्तालाई धर्मगुरु भन्ने। हामीले बाटो त दुःखको छ, तर उसको उग्र रूप हेऱ्यो भने त हामीलाई टेन्सन। तपाईँहरूले पनि त देखाएको छ नि त, त्यो गाडीमा सेल्फी हान्दै, गाडीमा म्युजिक बजाउँदै, गाडीमा लाइफमा बस्दै हिँडेपछि यही हालत हुन्छ। आज दुईजनाको यसले जानी जानी हत्या गरिदिएको छ। आज यसको मोबाइल र यसको गाडीले गर्दा हत्या हुनु परेको।
होइन, अर्कोको त मृत्यु भएको पुष्टि भएको छैन, एकजनाको मात्रै अहिलेसम्म।
सुन्नु न, होइन आइसक्यो। गम्भीर भनेको थियो श्रीमतीको, हिजै तपाईँहरूकै मिडियाले गम्भीर घाइते हुनुहुन्छ भन्नुहुन्थ्यो।
गम्भीर हो।
आज तपाईँहरू जस्तै मिडियाले चाहिँ केही मिडिया दाजुभाइहरूले चाहिँ श्रीमती पनि बित्नु भयो अरे भनेर आएको कुरालाई हामीले बोल्दैमा केही हुँदैन। यो एउटा अनुसन्धानको पाटो छँदैछ। आत्तिएका छौँ नि त, रुन मन लाग्छ, आँखाबाट आँसु बर्बर हिजो दिनभरि आए, बिचरा 3 वर्षको नानी छ अरे, बुढी आमा छिन् अरे भने अब के के हुन्छ भन्नु त? दुईजना मर्ने त मरे गए, अब तिनका परिवार, तिनको फ्यामिलीलाई चाहिँ कसले हेर्छ? म मेरो परिवारमा मारिदिनु भयो भने मेरो परिवारलाई कसले पाल्ने? काम गरेर ल्याएर कसले खुवाउने? त्यो चाहिँ कसले हेरिदिन्छ? त्यो सम्पूर्ण कुरा राज्यले अब पुर्याउनु पर्यो नि त। ऊ त करोडौँ रुपियाँ पैसा बाँड्ने, अरबौँ रुपियाँ पैसा बाँड्ने। अब मलाई नि भन्थ्यो त मलाई झाडु लगाउने के होस्, तँलाई त म नेपालमा बस्नै दिन्न भन्थ्यो। त मिडियामै छ, खुद उसको फेसबुक लाइभमा बोलेको छ होइन। म रवि चुडालाई छोड्दिनँ भनौँ, मेरो घर खाली गर्न लायो, बच्चाहरूलाई राति एउटा कोठाभित्र च्यापेर वरिपरि घर घेरेको थियो मेरो रातभरि। बुझ्नुभयो नि तपाईँले? अब राति हुँदी के गर्ने मैले? म चुपचाप लागेर बसेँ। भोलिपल्ट मलाई लखेटी लखेटी कुटेर हिरासतमा पनि हालियो। भने यो पाप त प्रकाश भुजेललाई कराउँछ नि। त्यही भएर धर्मगुरु नभन् भनेर मैले बारम्बार भनेको। यहाँ हामी जस्ता धर्मगुरुहरूको इज्जत गएको छ।
होइन, यदि अब धर्मगुरु झाँक्री धामी भइदिएको भए अहिले जनताको प्रश्न सवाल के छ भने यदि त्यो भएको भए त उसले आफ्नो भविष्य त देख्नुपर्ने हो, अर्काको जोखाना हेर्ने मान्छेले आफ्नो जोखाना देख्नुपर्ने हो भन्ने तर्कहरू यतिखेर सामाजिक सञ्जालमा आउन थालेका छन्।
यी धामी झाँक्रीहरूका घर परिवार यति पीडित हुन्छन्, सुन्नु है, अनि यी आफैमा यति पीडित हुन्छन् कि माताको बुढो अर्काले लगिदिएको हुन्छ कि झाँक्रीकी बुढी अर्काले लगिदिएको हुन्छ। उनीहरू आफै घरमा पीडित हुन्छन्, आफ्नो भविष्य हेर्न पाएका छैन, अर्काको भविष्य हेर्न खोज्छन्। अरे भाइ, भविष्य त कसैले कोरेर हुने होइन नि त। यो त जुन जुन दिन हामी आमाको गर्भमा आउँछौँ हाम्रो भविष्य त्यहीँबाट सुरु हुन्छ। अब प्रकाश भुजेलले अर्काको भविष्य कोरिदिने, फेरि जाने मान्छे हाम्रो देश नेपालमा अनि
होइन, उसले आफ्नै भविष्य कोर्न सकेन, अर्काको के कोर्ने भन्ने तर्क आउन थालेका छन् क्या।
यी कुनैले पनि कोर्न सक्दैनन्। के हुन्छ भने लास्टमा मान्छे पढ्न नसकेपछि, लाचार भइसकेपछि, घृणा भइसकेपछि उसले एउटा कमाउ धन्दा अपनाउँछ। त्यसले के गर्छ? दुईटा काम गर्छ। कि एउटा दले काम गर्छ, यी यस्तै दले काम, यसलाई दले भन्छ नि। फेरि प्रकाश भुजेलले गरेको जुन काम छ नि यो चाहिँ दले काम भन्छ, फेरि यो झाँक्री होइन। फेरि कि यो काम गर्छ कि तपाईँको अर्को राजनीति गर्छ। अब राजनीति कस्तो गर्छ? एउटा नाम त किले लिने पूर्वबाट आएको छ त एउटा बौला, त्यस्तै राजनीति गर्छ भने प्रकाश भुजेलको पनि त्यही ताल हो। पढ्न सकेनन्, समाजमा बिज्न सकेनन्, अनि त्यहाँबाट म धामी झाँक्री ह ह ह ह ह ह दुई तिनचोटि धाइन्छ, बोक्सी पत्ता नलाएमा बिमारी निको पाइन्छ भन्दै लुटेर खाने। अब हाम्रा नेपाली के छन्? धर्मको कुरा गरौँ भने भूमिदान, गौलदान घरमा बाउला परेको हुन्छ, बाउ खान नपाएर आमा यहाँ परेकी हुन्छ, यहाँ ल्याएर सबै थोक जिम्मा दिन्छन्। अनि नेपालीलाई धर्म भनेपछि सिद्धिको अब कमाउने बाटो प्रकाश भुजेलले टार्गेट लगायो हेर्नु, अनि ल्याममा मिडियासँग मिलिदियो, झ्याममा पैसा कमायो, एकैचोटि 4 करोडको गाडी चोर्ने भएको भित्तामा गएर बजारियो भने टुप्पो भनेको नि टुप्पोबाट पलाएको कहिले पनि काम लाग्दैन। अनि अपराधको कमाइ हो नि त त्यो। प्रकाश भुजेलले कुनै दिन मेहनत गरेको हामीले देख्यौँ त देखिनौँ। त्यो हिसाबले गर्दा तपाईँ हामीले गर्दाखेरि चाहिँ एउटा कुरा के विचार गर्नुपर्छ भने तपाईँ हामीले चाहिँ एउटा न्याय विरुद्ध कुरा गर्नु पर्दाखेरि हामीले जसको पक्षमा बोले पनि समान रूपमा बोल्नुपर्छ र यी आवाजलाई बुलन्द गर्नुपर्छ।
सकिहाल्छ, सक्दियो।
यति भन्दै म बिदा माग्छु।
हस्, धन्यवाद।
हस्, thank you.